राजावादी भन्दै ज्ञानेन्द्र शाहीलाई मिटर ब्याज पिडितले लखेटे, माइतीघरमा देखियो यस्तो दृश्य।
हामीलाई चाहिँदैन, राजाबादी चाहिदैन। सामन्तवादको अवशेष हो यो, यो सामन्तवादको अवशेष हो। सामन्तवादी आउट।
त्यहाँ एउटा दुईटा नेताले यो भिजिलान्ते यो भनेर हुन्छ भने हामी त जनतालाई सपोर्ट गर्न आएको हो नि।
तपाईसँग हामी वैचारिक हिसाबले असहमत छौँ।
साहु सामन्ती हो।
दर्शकवृन्द, ज्ञानेन्द्र शाहीलाई राजावादी चाहिदैन भनेर यहाँ देख्न सक्नुहुन्छ।
ज्ञानेन्द्र शाहीलाई राजावादी चाहिदैन भनेर।
डिबेट गरौँ न, डिबेट गरौँ न, डिबेट।
नै हजुर पीडित नै होइन। आउनु न, आउनु न हजुर, आउनु न, आउनु।
राजनीतिक छिराइदिएर यार पीडितलाई चाहिँ न्याय नदिने।
तपाईँले बोलेपछि त भन्नु पर्यो त। उहाँ माओवादीको कार्यकर्ता हो, उहाँ पीडित होइन।
तर तपाईँहरूले जुन विचार बोकिरहनु भएको छ राजनीतिक रूपमा, त्यो भनेको सामन्तवादलाई प्रश्रय दिने, बढावा दिने मात्रै, त्यसलाई पुनरुत्थान गर्ने तपाईँहरूको वैचारिक बाटो छ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन राजनीतिक विचार बोकेर आउनु भएको छ, अगाडि बढिरहनु भएको छ, त्यो नै आजको यो समस्याको मूल कारण हो। त्यसो भन्दाखेरि तपाईँहरूको राजनीतिक विचारसँग हामी असहमत छौँ।
दर्शकवृन्द, यति बेला ज्ञानेन्द्र शाही मिटर ब्याजी पीडितको लाइभ भेट्नका लागि।
हामीलाई चाहिँदैन, राजाबादी चाहिदैन। सामन्तवादको अवशेष हो यो, यो सामन्तवादको अवशेष हो। सामन्तवादी आउट।
एकैछिन, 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 ओ एकैछिन त।
सामन्तवादी आउट। सामन्तवादी। साहु सामन्ती हो, मिटर ब्याजी साहु सामन्ती हो।
दर्शकवृन्द, ज्ञानेन्द्र शाहीलाई राजावादी चाहिदैन भनेर यहाँ देख्न सक्नुहुन्छ।
ज्ञानेन्द्र शाहीलाई राजावादी चाहिदैन भनेर।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
जनतालाई सपोर्ट गर्ने हो भने क्या त्यहाँ एउटा दुईटा नेताले यो भिजिलान्ते यो भनेर हुन्छ भने हामी त जनतालाई सपोर्ट गर्न आएको हो नि।
तपाईसँग हामी वैचारिक हिसाबले असहमत छौँ। किन छौँ भने आज मिटर ब्याज पीडितहरू जुन पीडा भोगिरहेछन्,
तर हामी त
म त्यसैको लागि त आएको हो त।
यो तमसो व्यवस्था भनेको सामन्तवादले निर्माण गरेको व्यवस्था हो, त्यसलाई खारेज गर्ने हो।
त्यसलाई खारेज गरौँ न त।
तर तपाईँहरूले जुन विचार बोकिरहनु भएको छ राजनीतिक रूपमा, त्यो भनेको सामन्तवादलाई प्रश्रय दिने, बढावा दिने मात्रै, त्यसलाई पुनरुत्थान गर्ने तपाईँहरूको वैचारिक बाटो छ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन राजनीतिक विचार बोकेर आउनु भएको छ, अगाडि बढिरहनु भएको छ, त्यो नै आजको यो समस्याको मूल कारण हो। त्यसो भन्दाखेरि तपाईँहरूको राजनीतिक विचारसँग हामी असहमत छौँ र तपाईँहरूको हामी समर्थन एकबद्धतालाई पनि अस्वीकार गर्छौँ।
ठिक छ त, ठिक छ। तपाईँको विचार हो। मैले ब्याङ्क पीडितहरू के छन् भनेर बुझ्न पाउने मेरो अधिकार हो। है, पीडितहरू के छ भनेर सुन्न पाउने हो।
पीडितहरूलाई पीडा तपाईँले नै प्रश्रय गर्नुभएको व्यवस्थाबाट यो पीडा भोगिरहेको हुनाले तपाईँहरूको एकबद्धतालाई हामी अस्वीकार गर्छौँ।
अस्वीकार गर्नुहोस् न, त्यो तपाईँको अधिकारको कुरा हो नि, होइन र?
एकैछिन,
एकदम हाम्रो अधिकारको कुरा हो।
अब कुरा हो, ओके। त्यसमा केही
हामीले त्यसै तपाईँहरूले प्रश्रय गर्नुभएको, तपाईँले बढावा दिइरहनु भएको, तपाईँले समर्थन गरिरहनु भएको सामन्तवादी व्यवस्थाको कारणले गर्दाखेरि आज जनताहरू 12-13 दिनको पैदल यात्राबाट प्रताडित भएर आज यहाँ आउनु परेको छ।
बढेवा
त्यसो हुँदाखेरि तपाईँहरूले कुनै पनि हालतमा यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नुहोला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपेट गर्ने, यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
तपाईँ चाहिँ कति वर्षदेखि पीडित हुनुहुन्छ?
एकैछिन, एकैछिन, ओ यहाँनिर आउन, यहाँ डिबेट गरौँ न, यहाँनिर डिबेट गरौँ न, डिबेट गरौँ न, डिबेट, ओ डिबेट गरौँ न, डिबेट।
तपाईँ हेलो, तपाईँ चाहिँ कति वर्षदेखि पीडित हो? हजुर कति वर्षदेखि पीडित हो? नै हजुर पीडित नै होइन। आउनु न, आउनु न हजुर, आउनु न, आउनु।
राजनीतिक छिराइदिएर यार पीडितलाई चाहिँ न्याय नदिने।
तपाईँले बोलेपछि त भन्नु पर्यो त। उहाँ माओवादीको कार्यकर्ता हो, उहाँ पीडित होइन, पीडित होइन। पीडित नभएपछि होइन, उहाँलाई मैले सोध्न मन लागेको थियो कि के सोध्न मन लागेको थियो भने उहाँ चाहिँ वास्तविक पीडित हो कि होइन? होइन। अब पीडितहरूले पीडा दिने, उनीहरूले नै उ गर्ने, उहाँ माओवादीको कार्यकर्ता साथी हो, त्यो विचार बोक्नु सामान्य हो, यसलाई म केही मान्दिनँ। हस्, धन्यवाद। ल,
उहाँहरूको यो आक्रोशलाई कसरी सम्बोधन गर्नु?
अब यस्तो हो, पीडित बनाउने मान्छे को त?
उखु किसानको आन्दोलन हाम्रै सहयोग गरेर उठाइदियो त।
जसले तपाईँको अप्ठ्यारोमा पार्यो। अब यहाँ त राजनीतिक कुरा गर्दै हुनुहुन्छ, राजनीतिका लागि आएको होइन नि।
होइन, उखु किसानकै कुरा गरौँ न, हामीले कसरी गरेको थियो?
उखु किसानकै आन्दोलन हामीले तपाईँ हामी मिलेर उठाइदियो पैसा।
एकछिन छोड न, राजनीतिका लागि यहाँ हामी आएको पनि होइन। यो राजनीतिक सिद्धान्त होइन नि। यो देशमा गणतन्त्र मान्ने मान्छे बस्न पाउँछ, राजतन्त्र मान्ने मान्छे नि बस्न पायो। गणतन्त्र राजतन्त्र बाहेक म केही मान्दिनँ भन्ने मान्छे पनि त बस्न पायो, होइन र? राजनीतिक सिद्धान्त त सबैको आफ्नो छ नि, होइन? तर यसलाई चाहिँ गणतन्त्र राजाले नै हामीलाई पीडित बनायो भनेपछि यो राजाको पालाको पीडित होइन नि त, अहिले गणतन्त्रमा पीडा भोग्या हो नि त। त्यो भए हुनाले उनीहरू पीडित नभएर अहिले बोल्ने मान्छे उहाँ चाहिँ नेकपा माओवादी या अर्थात् तपाईँको गणतन्त्र नै ठिक हो भन्ने लाइनको कार्यकर्ता हो।
तर आक्रोश त सबैले बोक्नु होला तपाईँ जाँदै,
होइन होइन, त्यो छैन। उहाँलाई सोधेँ त तपाईँ पीडित हो कि होइन भनेर सोद्धाखेरि उहाँ भाग्नुभयो नि त। उहाँले कुन पीडित हो भन्दा त्यो उहाँले बताउनु पर्थ्यो नि त।
उहाँले त सवाल जवाब गर्दिनँ भन्नु।
सवाल जवाब होइन नि त, उहाँ पीडित नै होइन नि त, पीडितहरूलाई गर्नु पऱ्यो नि त। र मुख्य कुरा त्यो हो। र अर्को एउटा विषयवस्तु के हो भने कसैलाई घाइते भएको छ भने, हो घाइते भएपछि त्यसको उपचार गर्ने कि मेरो सिद्धान्त मिल्दैन तैँले नछौ भन्ने। त्यसो हो भनेपछि त यो देशमा त कोही कसै बस्दैन नि। अब यो पीडित कहिलेकाबाट हो नि त मिटर ब्याजीहरू? यो मिटर ब्याज पीडितहरू के राजाका पालाका हुन् त? यो गणतन्त्र पछाडिको पालाका मिटर ब्याजहरू पीडितहरू हो नि त। त्यो भए हुनाले यो चाहिँ यसलाई चाहिँ यो आन्दोलनलाई चाहिँ अर्थात् यो जनताको उसलाई चाहिँ यसलाई डिरेल गर्न खोज्नका लागि चाहिँ केही कार्यकर्ता साथीहरू परिचालित भएका हुन्।
तपाईँको एकीबद्धता हो यो आन्दोलन,
मेरो चाहिँ एकीबद्धता अन्याय भयो भने एकीबद्धता हो, यहाँ कुनै राजनीतिक कुरा होइन।
तपाईँको समर्थन भए पनि आलोचना भए पनि,
ए बाबा, कसैलाई अन्याय परेको छ भने मैले त्यसमा के छ भनेर बुझ्न पाउने त मेरो अधिकार हो नि त।
आवाज उठाइदिन आएको अब नेता जतिले त्यहाँदेखि बोलिदिने
पीडितलाई अप्ठ्यारो पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्ने हो नि त। उहाँ जसले मेरो विरोध गर्नुभयो उहाँ स्वयं पीडित होइन,
नेपालभरिकै जनता त एउटा सांसदको जनता हो नि त।
तर समग्रमा त्यहाँ जाँदै गर्दाखेरिमा तपाईँलाई जुन किसिमको बाइक प्रस्तुत गर्नु, त्यसले त
होइन त्यो होइन, ठिक छ त। त्यसले के असर पार्छ र?
उहाँले मात्रै गरे
संसदमा आवाज उठाउने भन्ने कुरा हो होइन, त्यो त यस्तो हुन्छ। अब पीडित जो छन् पीडितलाई कुरा गर्ने भन्ने होइन, त्यो भावनाले।
पीडा त अनि मेरो जनता हो नि त, देशको जनता हो नि त। बोल्ने हो कमेडी एकैछिन।
हस् धन्यवाद,
यहाँ अभियन्ताहरू को हुनुहुन्छ उहाँहरूसँग कुरा गरेर थाहा हुन्छ।
हस् धन्यवाद धन्यवाद।
सेयर गर्न आएको त गर्न पाउनु भयो नि उहाँहरूले पनि,
होइन ठिकै छ,
होइन एकैछिन,
दल जेसुकै भए पनि होइन।
होइन यो
हिजो राति नि हामी गएको थियौँ, हिजो राति नि कुरा गर्दाखेरि तपाईँहरू पनि साथ सपोर्ट चाहिन्छ भने हो क्या उहाँहरूले।
अनि यसो अनि
हो त नि,
अनि अहिले चाहिँ आएपछि त्यो बेजत गर्ने एउटा डिजाइन क्या दुई चारजना मिलेर।
यहाँ कस्तो हो भने होइन डिजाइन हो, डिजाइन ठिकै छ, डिजाइन हो।
त्यसो भने त पैसा उठाउनु कुरा हो नि त, अप्ठ्यारोमा मान्छे समस्या पैसा उठाउनु
होइन आउनु भएको छ एकछिन
होइन
कुरा।
भनिदिनु पऱ्यो।
होइन होइन होइन, जस्तै जो मान्छेले
अभियन्ताहरूसँग कुरा गरेर अगाडि बढाऊँ होइन, गरिदिनु पर्यो, आउनु भएको छ,
हामी सपोर्ट गर्नलाई आएको नि यार, देशभरिको जनता हाम्रो जनता हो नि यार।
मेरो विरोध गर्नुभयो, जो मान्छेले मेरो विरोध, एकछिन
उको किसान बेला पनि तराईकै मान्छे आएको हो, यहाँनिर हामीले लिड गरायो हो नि
मर्म बुझेर आइदिनु भएको छ हजुर यहाँ होइन र?
एकछिन है, जो मान्छेले विरोध गर्नुभयो
हो,
होइन भने
उहाँ आफैमा पीडित पनि होइन, उहाँ यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन, होइन।
होइन होइन होइन।
उहाँले मैले बोकेको राजनीतिक सिद्धान्त मन पराउनुहुन्न, त्यही भएर यो आन्दोलनमा उहाँले विफल चाहनुहुन्छ, त्यति हो।
ज्ञानेन्द्र शाहीसँग भन्दा पनि उहाँहरूले तपाईँहरूले बोकेको एजेन्डासँग असहमत,
हस् धन्यवाद। एजेन्डासँग केही मतलब छ त?
तपाईँहरूको विचारधारासँग असहमत।
यो बिचरा मिटर ब्याजीहरू पैसा ज्यादा लग्यो भनेर उहाँहरूले दुःख पाएर यहाँ आएको हो नि त। या राष्ट्र संस्थाले गरब गर्यो या गणतन्त्रले गलत गर्यो भनेर उहाँहरू यहाँ आएको होइन नि,
ए होइन हाम्रो साथ
होइन। त्यो भएको हुनाले त्यसरी हो, होइन।
तर उहाँहरूले त अहिले राजनीतिक मुद्दा बोके जस्तो कुरो गर्नुभयो तपाईँ।
पीडित बसेन होइन। यो यसो कार्यकर्ताहरू बेला बेला छिराउने गर्छन् साथीहरूले, अनि त्यहाँ उनीहरू पीडित होइन नि त। जसले मैले यहाँनिर तपाईँकै अगाडि भने नि, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँको कुरा म सुन्छु, मैले सुने, तपाईँ साँच्चै पीडित हो कि होइन भन्दाखेरि उहाँ भाग्नुभयो क्या, किनकि उहाँ यो पीडितको मान्छे नै होइन, उहाँ किनभने पार्टीको कार्यकर्ता हो।
विषयवस्तु चाहिँ सदनमा कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँले?
छोडिदिनुहोस् यो विषयवस्तु।
अब
अब सदनमा प्रस्तुत गर्नका लागि बिचरा पीडितलाई भेट्नै दिँदैनन्, पीडितको वास्तवमा अवस्था के हो भनेर बुझ्नु पर्थ्यो। त्यो कारणले यस्तो हो, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। र यहाँ यो देश नेपाल भनेको गणतन्त्र चाहिन्छ भन्ने मान्छे पनि यो देशमा बस्न पाउनुपर्छ, गणतन्त्र चाहिँदैन भन्ने मान्छे पनि बस्न पाउनुपर्छ। गणतन्त्र या तपाईँको राजतन्त्रभन्दा बाहिर कसैले यो सिद्धान्त मान्दिनँ भन्ने मान्छे पनि यहाँ बस्न पायो।
ज्ञानेन्द्रजी,
हस् हजुर भन्नुहोस् त।
तपाईँलाई स्वागत छ है।
हस्
केही साथीहरूले अभद्र भाषा प्रयोग गरेको केही बोलिदिएकोमा म क्षमा प्रार्थी छु र म पीडित हो र म
होइन, मलाई साँच्चै तपाईँ पीडित हो अनि वास्तवमा ती मान्छे पीडित होइन।
पीडित नभएको मान्छे आयो
सप्तरीबाट आएको हुँ,
Thank you
अनि हामीले चाहिँ
सप्तरीबाट आएको। मेरो नाम इन्जिनियर प्रमोद शाह राणा है।
thank you.
आउनुहोस्, तपाईँहरूले सपोर्ट
प्रभु दाई हो,
म इन्जिनियर हो पेसाले र
गर्नुहोस् भन्ने हामी सँगै थियौँ यार।
इन्जिनियर हो,
म पीडित हो। यो नेपाल वायु सेवाका निगमका किशोर प्रधान हुनुहुन्छ प्रबन्ध निर्देशक, उहाँबाट पीडित हो। 5000 2037 सालमा मेरो स्टडीको लागि पैसा लिएको थियो र त्यो पैसा लगभग लगभग 52,000 भएछ होइन।
अनि जो मान्छेले मेरो विरोध गरे ती पीडित होइनन्।
होइन, केही उग्र शक्तिहरू छन् त्यो भित्र, के गर्नु भन्नु त के भन्नु, अब तपाईँहरू बुझ्नुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, आफै सुन्नुहुन्छ।
अब राजनीतिक कर्मीले जस्तो परिस्थितिको पनि सामना गर्नुपर्छ भन्ने पाठ त आज सिक्यो नि त।
ठिक छ त, होइन जमानाले छोडिदिनुहोस्
हामी हजुरलाई राजावादी भनेर होइन, एउटा चाहिँ सकुशल राजनीतिकर्ता भएर हजुरलाई हामीले यहाँ आउनुभयो, त्यसको लागि स्वागत छ र हाम्रो पिरमा आइदिनु भएकोमा त्यसको लागि हजुरलाई उत्तरोत्तर प्रगति कामना गर्दछु।
हो त। हजुर
तपाईँहरू जस्तो युवाहरू हुनुपर्छ देशमा। रवि हामी राष्ट्रले पीडित गरेको छ, हामीलाई कानुन व्यवस्था र सरकारले हामीलाई पीडित पुर्याएको छ र कानुन व्यवस्था चनाखो नभई देशमा यस्तै हुन्छन्।
सिद्धान्त त जसले जे पनि बोक्न पायो नि,
किनभने हाम्रो 7 क्लासदेखि शिक्षामा कानुनको किताबको सम्प्रेषण गरिदियो भने मिटर ब्याजी लेनदेन सम्बन्धी र हाम्रो माना चामलको व्यवस्था र हाम्रो कानुन विधिवत रूपमा हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो। अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन्, त्यो कारणले हामी जिन्दगीभरि हामी शहीद नै शहीद मर्नेहरू हुन्छौँ, तर कानुन व्यवस्था थाहा हुँदैन। किनभने कृषि कानुन भयो होइन, रुम रेन्ट भयो, पानी झर्दाखेरि रोडमा कस्तो कानुन लाग्छ होइन। अब हामी मिटर ब्याजी अनि छुटो पत्रको जस्तो हाम्रो अब जानु पर्यो त्यसलाई होइन।
यसलाई म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् है। म हात 10 औँला जोडेर बिन्ती गर्छु, किनभने म एउटा सांसद हो, सांसद भएका हिसाबले के भयो, पीडा कस्तो भयो, फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो।
हामी पनि तपाईँहरूलाई त्यही भन्छौँ, निष्पक्ष देखाइदिनुहोस्। हो, मैले तपाईँलाई हेरिरहन्छु।
जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन, यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे हो।
म तपाईँलाई,
त्यो भए हुनाले यसलाई राजनीतिकरण नगरिदिन अनुरोध छ। जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि, उहाँ आफैमा पीडित पनि होइन, अब साथीले भनिहाल्नुभयो उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट खटाएर त्यो गलत हो।
हामी 12 दिन लगाएर हिँडेर आएको छौँ होइन होइन
उहाँ 12 दिन हिँडेर त आएको होइन, अहिले बोल्ने मान्छे यहाँ पार्टीले खटाएर ज्ञानेन्द्र शाहीको विरोध गरेछ है त्यहाँ आयो भने भनेर पठाएको पात्र हुनुहुन्छ। यसलाई केही पनि छैन। तपाईँको आन्दोलनमा मेरो एकबद्धता छ, सत्य आन्दोलनको लागि आउनु भएको छ। सदनमा पर्सिको उठ्ने सदनमा तपाईँको आवाज उठ्छ,
अब संसदमा
सर,
हस् उठ्छ नि, अवश्य उठ्छ नि,
आवाज उठाउने कि नउठाउने
अब सुन्नुहोस् एउटा कुरा भन्छु।
उठ्छ।
राजविराजको अधिकांश बैङ्क, वित्तीय बैङ्कहरू मिटर ब्याजीको पैसा लाउँछ म्यानेजरहरू। भर्खर एनएससिया बैङ्कको कुरा आयो, 1 करोड 65 लाख एउटा चाहिँ बैङ्क छ जुन कि राधेश्यामजीले युज चलाउनुहुन्छ, त्यो बैङ्कमा 1 करोड 65 लाख ट्रान्सफर हुँदा म्यानेजरले केही गर्न सक्नु भएन होइन।
हस् धन्यवाद।
र हजुरलाई एउटा कुरा अझ भन्न चाहन्छु, हामी यति पीडित छौँ, बैङ्कको मान्छेले बैङ्कबाट पैसा निकालेर खेपीमा लाउँछन् पैसा, अनि खेपी लगाएको पैसा हामीले लिँदाखेरि दिनको 1000 तिर्नुपर्छ।
अब
मनोज दास भन्ने छ राजविराजको, जुन चेक लिएर तपाईँलाई 1 लाख दिन्छ, चेक लिएर हुनुहुन्छ।
ल हस् धन्यवाद। अब लागेँ है।
उहाँले सेयर गर्नु होइन,
तपाईँको नम्बर चाहियो,
संसदमा आवाज
एउटा कार्यक्रम राखेको
तपाईँको नम्बर चाहियो मलाई,
उठाउँछु।
छौँ, धन्यवाद दिनुहोस्।
बबलु गुप्ता भाइ छ, उहाँले कन्ट्याक्ट गरिहाल्नुहुन्छ, हाम्रो भाइ छन्।
म आफै छु, म हिजो पनि राति त्यहाँ
ल सबैलाई धन्यवाद।
तपाईँको पर्सनल नम्बर दिनु पर्यो।
यो पीडित पक्षहरू न्यायमा छ, पार्टी केही साथीले राजनीतिकरण गर्न खोजे जो पीडित नै होइनन्।
हिजो राति आउनु भएको हिजो राति 12 बजेसम्म सँगै बसेँ यार त्यहाँ, आउनुहोस् भनेर
हस् धन्यवाद।
दर्शकवृन्द, मिटर ब्याजीले ज्ञानेन्द्र शाहीलाई भेट्न नमानेपछि यति बेला ज्ञानेन्द्र शाही फर्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
अहिले मास आउनु होइन, अहिले पछि, अहिले अब उहाँहरूसँग सल्लाह गरेर मात्रै मान्छे बोलाउनु पर्छ।
होइन, तपाईँको सुकुम्बासीको कुरामा म हजुरलाई एकछिन फोन गरेर के छ समस्या बसेर अनि त्यसमा छलफल गरौँला है। ल अहिले लागेँ हजुर। हस्, सिराबाट हो, पीडित हो।
ल ल
ल पीडितहरू यसरी भेट्न
म
ल,
आइरहेछन्
पनि सिराबाट
एकछिन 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 हटाउनु यो
सिराबाट।
हिजो राति 11 बजीसम्म त्यहाँ बसेँ।
मान्छे
हस्, के भयो भन्नुहोस् त?
जाने। अब यो सबै।
म निक्लिहालेँ। सिराबाट के भयो? ए हजुर, हस् धन्यवाद। अब पीडित पक्षहरूलाई चाहिँ जसरी पनि हामी आवाज उठाउँछौँ। पीडित चाहिँ चाहन्छन्, देख्नुभयो दुई तिनजना साथीहरू आउनुभयो र यसलाई राजनीतिकरण नगरौँ। हस् धन्यवाद। धन्यवाद। ल।
त्यो फोन गर्छ ज्ञानेन्द्र सर।